नमस्कार आदरणीय श्रोताबिन, सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ प्राविधिक कक्षका साथी सुन्दरसँगै म डमरवम। कार्यक्रम समसामयिक बहसमा यस कार्यक्रममा हामीले हाम्रा समाजमा भइरहेका विभिन्न विषयका वस्तुहरूमा केन्द्रित भई कुराकानी गर्ने गर्दछौँ। साथै तपाईँहरूले पश्चिम नेपालको समावेशी आवाज रेडियो डौना बेबरी 92.4 मेगाहर्जबाट प्रसारित यस कार्यक्रमलाई इन्टरनेट अनलाइनमा www.radiodaunabevari.com.np मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, हामी यस समसामयिक विषयमा हाम्रा समाजमा भइगरेका कामहरूको बारेमा बहसमा ल्याएर छलफल गर्नेछौँ। राजनीतिक घटनाक्रम होस् या कुनै विकास निर्माणका कामहरू होस् या कुनै पनि विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज हामीले पहलवानपुरका प्रकाश चौधरीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँले केही समयदेखि यहाँका युवाहरूलाई सङ्गठित गरी कृषि पेसामा आबद्ध हुने प्रेरणा स्वरूप काम गर्दै आइराख्नु भएको छ। उहाँले पुरानो समाजमा रहेका पुरातन मान्यतालाई तोड्दै नयाँ पथ पद्धति अँगालेका युवाहरूलाई प्रेरणाका रूपमा कृषि पेसामा अँगाल्न प्रेरणा दिइराख्नु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ प्रकाशजी यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
अनि तपाईँले अहिले कृषि क्षेत्रमा युवाहरूको लागि काम गर्दै आउनुभएको छ, हो कार्यक्रम ल्याउनु भएको छ। तपाईँको यो प्याटर्न ब्रेकर भन्ने पनि कार्यक्रम छ, यसको बारेमा जानकारी दिनुहोस् न, के हो यो प्याटर्न ब्रेकर भने?
प्याटर्न ब्रेकर भनेको तपाईँको पुरातन मूल्य मान्यतालाई तोड्दै नयाँ पत्र पद्धति अपनाउनु हो होइन। जस्तो कि यी आजकल नेपालका युवाहरू धेरैजसो विदेशी क्रम बढी छ होइन, अनि कोही युवाहरू त्यहाँबाट फर्किएका पनि छन् होइन। त्यो फर्केका अथवा त्यो विदेश जाने क्रमलाई रोक्दै होइन यहीँ केही गरौँ र केही नयाँ प्रविधि ल्याउँ, नयाँपन ल्याउँ भनेर कुनै काम गर्छन् भने त्यो प्याटर्न ब्रेकर्स हो।
प्याटर्न ब्रेकर्स भन्नाले पुरानो, जस्तै पुरानो मूल्य र मान्यतालाई तोड्दै भन्नुहुन्छ।
हजुर,
कस्तो पुरानो तरिकालाई भन्दाखेरि भिन्न तरिका, कस्तो तरिका हो जुन तरिका यहाँहरूले ल्याउनु भएको छ?
एउटा कृषि थियो नि त, एउटा कृषि मार्फत कुरा गरिरहेको छु भने कृषिकै कुरा लिउँ होइन। कृषिमा पहिला हालो जोतिन्थ्यो भने ट्र्याक्टरको आजको छ होइन। पहिला धान हामीले हातले काट्नु पर्थ्यो, आजकल त्यसको पनि आधुनिक उपकरणहरू आएको थियो, प्रविधि आएको छ।
हजुर, प्रविधि आएको छ हो।
हजुर,
ए ती तरिकाबाट अहिले जस्तो यो प्याटर्न ब्रेकरभित्र यति मल खाद प्रयोग गर्नुपर्छ, यतिको सिँचाइ गर्नुपर्छ भन्ने कुरा आउँछ होला नि, होइन?
आउँछ, त्यसमा पनि आउँछ। त्यसमा खास के हुन्छ कि होइन अब धेरै किसिमका मल छन् होइन, खादहरू छन्, यसको लागि पनि अब थुप्रै प्रयोग गर्न नजानेका हुन्छन्, त्यसलाई पनि अब आधुनिक तरिकाबाट खेती गर्न सकिन्छ।
तरिका आधुनिक तरिकाबाट खेती गर्न यहाँले प्याटर्न ब्रेकर मार्फत यहाँका युवाहरूलाई सिकाउनुहुन्छ होइन?
हजुर,
तर जस्तो नेपालमा युवाहरू काम यहाँको कृषिमा अँगाल्नुभन्दा पनि वैदेशिक रोजगारीमा लागि बढी जाने भन्ने देखिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ? जस्तो वैदेशिक रोजगारमा जाने होइन, यहाँ काम गर्नु, कृषिमा काम गर्नुभन्दा वैदेशिक रोजगारमा जाने पनि त हुन्छ नि त।
तिनीहरूलाई के छ भने तिनीहरू होइन विदेश गएपछि एकैचोटि धेरै पैसा कमाउन सकिन्छ भन्ने सोचमा हुन्छन् तिनीहरू होइन, त्यही कारणले तिनीहरू विदेश गएको हुन्छन्। तर नेपालमा पनि अब यस्तो पैसा कमाउने थुप्रै सम्भावना छन् होइन। जस्तै अब कृषिकै कुरा गरौँ, कृषि छ, विदेशमा गएर पनि कृषि काम नै धेरैजसो गर्छन्। त्यहाँ गएर पनि अब कोही भेडा चराउँछन्, कोही तरकारी खेती गर्छन्। र नेपालमै त्यत्तिकै सम्भावना भइसकेपछि विदेशमा गएर केही काम छैन, नेपालमै के गरौँ भन्ने सोच मेरो विचारमा।
जस्तो तिनीहरूलाई, जस्तो तपाईँ प्याटर्न ब्रेकर मार्फत कार्यक्रम त चलाउनुहुन्छ, कसरी सम्झाउनुहुन्छ युवाहरूलाई प्याटर्न ब्रेकर भने यो हो, कसरी यसमा कृषिमा लाग्न प्रेरणा गर्नुहुन्छ तपाईँले?
म युवालाई के भन्न चाहन्छु भने हामी विदेश गएर केही काम छैन, त्यहाँ पनि नेपालमा जस्तै काम गर्नुपर्छ। काम भनेको ठुलो सानो हुँदैन, गर्न चाह्यो भने नेपालमा पनि थुप्रै सम्भावनाहरू छन्। थुप्रै विदेश जाने युवाहरू मेन पावरबाट ठगिएका छन्। विदेश जाने पुँजीले बरु नेपालमा नै केही गरौँ, केही नयाँपन ल्याउँ। काम भनेको सबै बराबर हुन्छ। कुनै काममा सफल भएर देखाएर विदेश जाने युवाहरूलाई नेपाल बसेर पनि केही गर्न सकिन्छ भनेर प्रेरणा दिउँ।
जस्तो अहिले खेती चाहिँ बुढापाकाले मात्र गर्नुपर्छ भन्ने पनि छ होइन, युवाहरूले चाहिँ बरु कुलतमा लागिदिने के किसानी भन्दाखेरि कृषक चाहिँ नबन्ने, कुलतमा लाग्ने, केही भइदियो होइन, होइन म त विदेश जान्छु भन्ने हुन्छ नि, यिनीहरूलाई पनि यसमा आकर्षित गर्न कसरी सकिन्छ?
युवाहरू धेरै कुरोमा फसिरहेका छन्, जसका कारण बेरोजगारी हो होइन। तिनीहरूको सोचमा बुढापाका र आइमाईहरूले मात्र खेती किसानी गर्नुपर्छ, हामी युवाहरूले पढेर टाइसुट लगाएर अफिसमा गएर काम गर्नुपर्छ भन्ने मात्र हुन्छ। तर त्यो नभएर विदेश गएर, त्यो पनि नभए विदेश गएर धेरै पैसा कमाउन आश लिएका हुन्छन्, नेपालमा फ्युचर छैन भनेर सोच्दछन्। त्यस्तो होइन, नेपालमा पनि थुप्रै सम्भावनाहरू छन्। बरु बुवा आमालाई कृषि पेसामा छन् भने तिनीहरूलाई सघाउने, अनि कुनै काम छ भने त्यो आफ्नै किसिमले सघाउने, बरु पुराना तरिका छन् भने त्यसलाई हटाएर आफूले सोचेका नयाँ जोस जाँगरको साथ नयाँ उपकरणबाट के गर्न सकिन्छ त्यस्तो बारेमा यस नेपालमा पनि हाम्रो आफ्नो गाउँघरमा पनि धेरै कमाउन सकिन्छ।
यहीबाट जीविकोपार्जन गर्न सकिन्छ होइन त?
हजुर।
जस्तो अभिभावकले पनि आफ्ना छोराछोरीहरूलाई, सन्ततिहरूलाई कसरी यो कृषि पेसामा लगाउन सक्छन्, तिनीहरूलाई के के छ अभिभावकको भूमिका पनि के हुनसक्छ?
अभिभावकले पनि अब हामीले गरेको कामलाई केही नयाँपनबाट गरिदियोस् होइन। जस्तै स्कुलमा पढेर यति हामीले ठुलो काम विदेश नै जानुपर्छ, त्यो अरू नै काम गर्नुपर्छ भन्ने होइन। बरु जे पेसा अँगालेका छन् त्यसैमा आफ्नो छोराछोरीले त्यो किसिमले पाठ्यक्रम, स्कुल, एउटा शिक्षा त्यही किसिमको शिक्षा दिएर होइन, त्यसैमा बढी आकर्षित गर्नलाई केही त्यस्तै किसिमको आकर्षित गर्ने काम, त्यस्तो अब आफ्नो कृषि पेसामा नै लाग्नुपर्छ भन्ने केही काम त्यस्तो अभिभावकले गरिदिए राम्रो हुन्छ।
जस्तो युवाहरूले उनीहरूलाई अभिभावकले प्रेरित गर्यो, तर युवाहरू नै यसमा नलाग्नुको पछाडिको कारण चाहिँ के होला कि कृषि पेसामा युवाहरू नै त्यसमा दत्त चित्त भएर नै मैले कृषि नै गर्नुपर्छ भन्ने कुराहरू, तर उसो त फेरि कोही कोही जीविकोपार्जन पनि गरिरहेको अवस्था पनि छ कृषि पेसाबाट कतिपय, तर धेरैमा अझ त्यो प्रेरणाहरू नमिलेको अवस्था पनि छ नि। किन होला यिनीहरू आकर्षित नभएको यताबाट?
कृषि पेसा भनेको हालो जोत्नुपर्छ वा आफ्नो शरीर परिश्रम बढी गर्नुपर्छ भन्ने सोच हुन्छ होइन, त्यस्तो छैन। कृषि पेसामा लागेका युवाहरू पनि धेरै छन्, तिनीहरू सफल पनि भएका छन्। कोही बाख्रा पालन, भेडा पालन, तपाईँको तरकारी खेती, अर्ग्यानिक तरकारी खेती पनि गरिरहेका छन्, त्यसबाट धेरै सफल पनि भएका छन्। त्यो नलागेको भन्न सकिन्न, तर धेरैहरू त्यो लागेकै छन् त्यसमा होइन, धेरै कुलतमा पनि फँसेका छन्।
हजुर।
तिनीहरू कृषि पेसामा हामीले गर्नु हुँदैन, हामीले एउटा अफिसमा गएर टाइसुट लगाएर गर्नुपर्छ भन्ने होइन। काम भनेको ठुलो सानो हुँदैन, सबै एकनासकै हुन्छ होइन। तर खास के हुन्छ कि मैले यो काम गरेँ भने कोही कसैले भनिदेला कि कोही सानो भनिदेला कि भन्ने हुन्छ, तर त्यस्तो हुँदैन।
आदरणीय श्रोता, आज हामी प्याटर्न ब्रेकर मार्फत पनि नयाँ पथ पद्धतिबाट कृषि प्रणाली अपनाउन सकिन्छ र जीविकोपार्जन गर्न सकिन्छ भन्ने मान्यतालाई एउटा युवा माझ जनचेतना एउटा अभियानको रूपमा अगाडि आउनुभएका प्रकाश चौधरीसँग हामी कुराकानी गर्दैछौँ। जस्तो प्रकाशजी, हामीले कृषिका कुरा पनि गऱ्यौँ, युवालाई यसमा आबद्ध गर्ने कुरा पनि गऱ्यौँ, तर कतिपय अवस्थामा जस्तो अहिले नेपाल सरकारले युवा लक्षित कार्यक्रम पनि सञ्चालन गरेको छ कृषि सम्बन्धी, यो कतिको प्रभावकारी भयो जस्तो लाग्छ या लाग्दैन तपाईँलाई?
प्रभावकारी त मलाई नभएकै जस्तो लाग्छ है, किनभने नेपाल सरकारमा थुप्रै कार्यक्रमहरू आउँछ तर हामीले सुनाइ मात्र हुन्छ, पत्र पत्रिकामा हेर्न मात्र पाइन्छ, खास गरी यसो लागू भएको चाहिँ देखिँदैन। जस्तो हजुर हजुर।
जस्तो लक्षित वर्गसम्म पुगेको पाउनुहुन्न यहाँले, कस्तो लक्षित वर्ग हुनाले कस्तो भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तै अब हाम्रो हरेक सिजनमा होइन, जस्तै बालीको सिजनमा कहिले खाद मल खाद आए पुगेको हुँदैन, कीटनाशक विषादीहरू पुगेको हुँदैन होइन, अनि समयमा कहिले अब सिँचाइको सुविधा नभएको हुन्छ, तिनको अभाव हुन्छ होइन, त्यस्तै थुप्रैहरू अभाव नै हुन्छ,
हजुर हजुर, तेलको अभाव भएको हुन्छ, भनेको समयमा पाउँदैन।
भनेको समयमा पाउँदैन। हजुर
यो कतिपय अवस्थामा यो पेट्रोलियम पदार्थमा पनि यो व्यापारीहरूले नै कृत्रिम अभावको सिर्जना गरेको अवस्थाले पनि यो कृषकहरूले यसको मार पनि खेप्नु परेको हो जस्तो लाग्छ कि यहाँलाई?
हजुर हजुर
जस्तो प्रकाशजी, अब लगभग लगभग अब हामी कार्यक्रमको निर्धारित समयको अन्ततिर पनि आइसकेका छौँ र अब तपाईँले अब अन्तमा पनि अब भन्दा पनि अब कृषक दाजुभाइहरूलाई यो के पेसा अँगाल्न र युवालाई जो वैदेशिक रोजगारमा गएका छन् तिनीहरूलाई नजान र यसमै जानुपर्छ भन्ने अझ केही आफ्ना कुराहरू भन्न चाहनुहुन्छ?
हजुर। म युवाहरूलाई के भन्न चाहन्छु भने होइन, विदेशमा नगएर नेपालमा पनि थुप्रै कामहरू छन्, त्यो गर्न सकिन्छ। नेपालमा पनि थुप्रै सम्भावनाहरू छन्, तरकारी खेती गर्न सकिन्छ, त्यसमा बेमौसमी तरकारी भयो, उन्नत जातका अर्ग्यानिक खेती भयो होइन, अनि उन्नत जातका गाई पालन बाख्रा पालन पनि गर्न सकिन्छ, त्यहीबाट पनि धेरै कमाइ हुन्छ। विदेशमा गएर पनि त्यही धेरैजसो यही काम गरेको सुनिन्छ होइन, त्यहाँबाट फेरि मेन पावरको ठगीले अनि विदेशमा गएर पनि अल्पत्र परेका छन्। तिनीहरू ठगिनुभन्दा त्यही विदेशमा जाने लगानी नेपालमै लगाउँ अनि त्यही पैसाले नेपालमै केही गरौँ भन्ने मेरो भनाइ यहाँको युवाहरूलाई छ।
जस्तो के अरे अब विदेशमा गएर अल्पत्र नपरुन्, कतिपय वैदेशिक प्रत्येक दिन विमानस्थलमा पनि, अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नेपालीहरूका विदेशबाट शवहरू नेपालमा आएको अवस्था पनि छ, त्योबाट छुटकारा पाउने हुनसक्छ होइन?
हजुर हजुर। विदेशमा पनि अब थुप्रै कारणले त्यो विदेशमा गएर युवाहरूको सब मात्र नेपाल फर्किएको छ होइन। अनि तपाईँको त्यहीँ पनि कोही कसैको त ठेगान नै हुँदैन भन्नाले त्यहीँ कता गायब हुन्छन्।
त्यही कता गायब हुन्छन् होइन?
हजुर, त्यहीँ गायब हुन्छन्, तिनीहरूको अत्तो पत्तो हुँदैन होइन।
यहाँभन्दा अझ के अरे त्यस्तो अझ अप्ठ्यारो, धेरै समय काम गर्नुपर्ने बाध्यता हुन्छ त्यो।
हजुर, तपाईँको त्यहाँ गएर होइन अब कसै काम गरेर पनि अब कोही तलब नपाउने, त्यतिकै काम गर्ने।
त्यो चुनौतीबाट कृषकहरूले यहाँ नेपालमा आफ्नै ठाउँमा कृषि पेसा अँगाल्यो भने त्योबाट छुटकारा पाउन सक्छन् तिनीहरूले।
हजुर।
तपाईँको यो अभियान अहिले कहाँ कहाँ सञ्चालन छ, के के छ?
हजुर, यो अभियान चाहिँ हाम्रो 14 अञ्चलमा छ है। 14 अञ्चलबाट एक एकजना प्रतिनिधित्व गरिराख्नु भएको छ।
अञ्चलबाट यहाँले सेती अञ्चलको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ होइन?
हजुर।
अन्तमा अब सेती अञ्चलको प्रतिनिधित्वको हैसियतले तपाईँ अब एउटा अन्तमा आफ्ना कुराहरू अझै पनि केही कृषकहरूलाई, अझ पनि युवाहरूलाई जुन कुलतमा लागेका छन्, जो भौतारिएका छन्, बेरोजगारको अवस्था भएको छ, तिनीहरूलाई एउटा रोजीरोटी, एउटा जीविकोपार्जनको माध्यमलाई बनाउन भनेर के आफ्ना कुराहरू सन्देश मार्फत छाड्न चाहनुहुन्छ?
म यहाँको युवाहरूलाई के भन्न चाहन्छु भने कृषि पेसा भनेको सबैले जानिराखेको होइन, गरिराखेको पेसा हो। नेपालमा पनि थुप्रै कामहरू छन् होइन।
आजको समसामयिक बहसलाई हामी कार्यक्रमलाई यहीँ छोट्याउने तर्खरमा छौँ। आदरणीय श्रोता, आज हामीसँग प्याटर्न ब्रेकर मार्फत नयाँ पत्र पद्धतिद्वारा पनि कृषि प्रणाली अपनाई आफ्नो जीविकोपार्जन गर्न सकिन्छ र कुलतमा लागेर वैदेशिक रोजगारमा गएर अल्पत्र परेका युवाहरूलाई एउटा चेतनामूलक र यहाँ बसेका बेरोजगार युवालाई एउटा रोजगारमूलक कार्यक्रम ल्याएर एउटा प्याटर्न ब्रेकर मार्फत पनि यहाँ कृषि प्रणालीमा आबद्ध गराई तिनीहरूको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि प्रकाश चौधरीजीले एउटा अभियानको रूपमा यहाँ सेती अञ्चलमा एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। जुन प्याटर्न ब्रेकर भन्नाले पुरानो पथ पद्धतिलाई बिर्सेर अहिले नयाँ पथ पद्धति, पुरानो तरिकाभन्दा अहिले नयाँ तरिकाबाट पनि कृषि प्रणालीमा आबद्ध भई जीविकोपार्जन गर्न सकिन्छ भन्ने उनीहरूको यो अभियानले अहिले अभियान चलाइराख्नु भएको छ। पक्कै पनि यो अभियानले सार्थकता पाओस् भन्ने हाम्रो शुभकामना हो भन्दै आजको यो कार्यक्रमबाट छुट्टिन चाहन्छु। धन्यवाद प्रकाशजी, हाम्रो स्टुडियोमा आइदिनु भएकोमा।
धन्यवाद।
आदरणीय श्रोता, तपाईँले यस हाम्रो कार्यक्रम समसामयिक बहस पश्चिम नेपालको समावेशी आवाज रेडियो डौना बेबरी 92.4 मेगा हर्ट्जबाट प्रसारित यो कार्यक्रम हाम्रो इन्टरनेट अनलाइन www.radiodaunabebri.com.np मार्फत पनि सुन्न सक्नुहुनेछ। आजलाई भने यो कार्यक्रमबाट म सञ्चालक डमर बमलाई पनि बिदा दिनुहोस्। नमस्कार।